हैन? मेरो पैसा, आफ्नो पैसा खर्च गरेर, मैले दुःख सुख गरेर कमाएको पैसा खर्च गरेर नागरिकहरूलाई बचाउन खोज्दाखेरि आज मलाई जुन षड्यन्त्र रचेको छ, जुन तरिकाले मलाई आज बेइज्जती गर्ने काम गरिएको छ, यसको उपरवालाले हिसाब किताब गर्छन्। म भगवान मान्ने मान्छे हुँ, म दुर्गा माता मान्ने मान्छे हुँ, दुर्गा माताको भक्त हुँ। तपाईँले के बुझ्नुहोस् भनेदेखि म सम्पूर्ण नागरिकहरूलाई अब एक भएर अघि बढौँ। अब यो मङ्सिर 7 पर्खिने स्थिति छैन, मङ्सिर 7 पर्खिने स्थिति छैन। अब छिटै यो व्यवस्था परिवर्तनको लागि सबैजना अघि बढौँ भन्नलाई म चाहन्छु। र म अर्को कुरा, मैले वकिल साहबहरूलाई पनि बोलाएको छु, हैन? टङ्क दुलालहरू, रमन श्रेष्ठहरू सबैजना आउँदै हुनुहुन्छ, हैन? म पनि एउटा क्यान्सर सर्भाइभल मान्छे हुँ, हैन? मलाई दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ, त्यो कुरा तपाईँहरू सबैलाई थाहा छ, हैन? ठिक छ, मलाई तपाईँहरूले लानुहुन्छ, कहाँ लानुहुन्छ आउनुहोस्, हैन? म जान तयार छु, म भाग्दिनँ। र सम्पूर्ण नेपालभरि रहनुभएका र विश्व यो नेपालमा बस्न नसकेर बाध्यताले बाहिर जानुभएका सम्पूर्ण नेपाली दाजुभाइ र हाम्रा अभियन्ता साथी र राष्ट्रवादी विभिन्न दलमा रहनुभएका सम्पूर्ण साथीहरूलाई एकसाथ भएर हाई अलर्टमा बसेर अघि बढ्न हुन म अनुरोध पनि गर्न चाहन्छु। र मलाई कति दिन थुन्ने, म गल्दिनँ। मैले भनेको छ, राणाहरूले शुक्र शास्त्रीलाई लगेर टेकुको खरीमा झुन्ड्याएर मारेको थियो, होइन? म यो व्यवस्था परिवर्तन गर्न र यो नागरिकको लागि 1000 पल्ट झुन्डिन तयार छु, 1000 पल्ट। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई यसरी राति आइदिनु भयो, तपाईँ शुभचिन्तक साथीहरूलाई, अब अहिले यही समाचार हाल्दा तपाईँहरू कतिजनाले स्पष्टीकरण दिनुपर्ने हो, मलाई थाहा छैन, तपाईँहरूले बुझिराख्नु भएको होला, तर पनि नआत्तिनुहोस्, होइन? भगवानको घरमा डेर हुन्छ, उपरवालाले हेरिरहेको छ यो अन्याय अत्याचार, होइन? तर अन्धेर हुँदैन, उज्यालै आउँछ, पर्खिनुपर्छ, पर्ख्यौँ। 34 वर्षको र त्यो कार्यक्रमलाई उत्साहका साथ दुर्गा प्रसाईलाई पुलिस हिरासतमा राखे पनि दुर्गा प्रसाईका साथमा हामी छौँ भनेर एकबद्धता जनाइदिनु हुनको लागि म सम्पूर्ण हरिवनवासीहरूलाई, सम्पूर्ण त्यहाँका लालबन्दीवासीहरूलाई म आह्वान गर्छु र भोलि नै त्यो कार्यक्रम सकेपछि पर्सिदेखि काठमाडौँ घेराउको कार्यक्रममा तपाईँहरू आइदिनुहोस् भन्न पनि म चाहन्छु।
तपाईँले आफैले आत्मसमर्पण गर्ने हो?
होइन, म होइन, सम्मानित अदालतको कुरा त मैले मान्नु पर्यो। म पनि अब उच्च अदालत जान्छु, किनभने मलाई त जिल्ला अदालतले नै गर्यो, होइन? म उच्च अदालत जान्छु, वकिल साहबहरूसँग कुरा गर्दैछु, होइन? अदालतले काटेको चिज त अदालतले नै काट्नु।
प्रहरी सिभिलमा खटिएको भन्नेको हामीले जानकारी पाएको छौँ, त्यो परिदृश्य पनि देख्न सक्छौँ बाहिर जाँदाखेरि, होइन? आजै पक्राउ गर्ने सम्भावना छ भनेर अड्कलबाजी भइराख्दाखेरि भोलिसम्ममा चाहिँ तपाईँ आफै जाने हो कि के हो भन्ने?
होइन, म यस्तो गर्छु, म जान्छु हो, विभिन्न उपाय त म लाउँछु नि त, मैले पाउनुपर्छ, तर म भाग्दिनँ। मैले भने त, मैले अघि आइजी साहबलाई फोन गर्न खोजेको थिएँ, उहाँले दुईपल्ट मैले फोन गरेँ कि म आउनुपर्छ भने म आउँछु भनेर चाहिँ कुरा गर्न खोजेको थिएँ, उहाँले फोन उठाउनु भएन, उहाँलाई पनि अप्ठ्यारो भयो होला, होइन?
तपाईँलाई कुन चाहिँ मुद्दामा चाहिँ पक्राउ पुर्जी जारी गरेको छ?
मलाई अहिलेसम्म थाहा नै छैन, विद्युतीय कारोबार भन्छ, मलाई थाहा नै छैन,
तपाईँलाई थाहा नै छैन यो मुद्दा कुन।
थाहा छैन।
गृह मन्त्रालय त काङ्ग्रेसले नै सम्हाल्नु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ, एमाले अगाडि बढाएको हो कि यो सबै, कि काङ्ग्रेस दुवैजना मिलेर बढाएको हो कि के छ तपाईँको विचार?
होइन, त्यो पनि म भन्न सक्दिनँ। अब गठबन्धनको सरकार छ, होइन?
तपाईँले जसरी भनिरहनु भएको छ केपी ओलीले प्रतिशोध केपी ओलीले पनि साधेको हो त त्यसो भए?
उहाँहरूले होइन, यो त उहाँले नै छाँटेको, किनभने उहाँले अस्ति पनि त्यो जुन ट्याक्सी छोडेको काण्डमा पनि धेरै वाद विवाद भएको थियो गृह मन्त्रालय र उहाँहरूले बुझ्नुहोस्। र मैले सर्वहारा वर्ग र भुइँ मान्छेको घर जग्गा जीवन लिलाम नहोस्, यी मजदुरहरू जो ट्याक्सी व्यवसायी छन् यिनीहरूको दैनिक 1 करोडभन्दा बढी रुपियाँ चाहिँ बाहिर जाँदो रहेछ, खाइ नखाइ गरेर यिनीहरूले त्यो इनड्राइभ भन्नेलाई बुझाउँदा रहेछन् बेलुका भएपछि, त्यो पैसा बाहिर नजाओस्, यिनै मजदुरको लागि होस् भनेर मैले आज आवाज उठाउँदा मैले के गल्ती गरेँ?
र मैले अघि मेरो छोरीले मलाई फोन गरेको थियो, मैले भने छोरीलाई, छोरी तिमी पिर नगर। छोरीले के भनिन् भने कुममा कुम मिलाएर जानुहोस् बाबा, शत्रुसँग हाँसी हाँसी लड्नुपर्छ, त्यही हुन्छ महानता भनेकी छिन् मलाई छोरीले। किनभने म आज बलात्कार केसमा परिनँ, सबैभन्दा ठुलो कुरो खुसीको कुरो। म भ्रष्टाचारमा परिनँ, म ठगी केसमा परिनँ। केस के भन्दाखेरि साइबर के अरे ब्युरो, साइबर विद्युतीय कारोबार ऐन अरे, क्राइम अरे, त्यस्तो पनि हुन्छ। जहाँ कि मैले नामै लिएको छैन, त्यो फुटेजहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र प्रकाश दाहाल भाइलाई र जीवन पाण्डेलाई त यति टर्चर दिएको थियो होइन, यति टर्चर दिएको थियो, म पुलिस प्रशासनलाई भन्दिनँ, यति दबाबमाथि थेग्न नसकेर यो मुद्दा आज अदालतले पक्राउ पुर्जी दिएको छ। ठिक छ, हेरौँ मलाई कति दिन राख्ने हो होइन। र म सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने तपाईँहरू यही गरेर सुतेर बस्नुहोस्। एउटा दुर्गा प्रसाई निस्किदिएको थियो, दुर्गा प्रसाईलाई लगेर यिनीहरूले सिद्ध्यायो भने तपाईँहरूको आवाज बोलिदिने मान्छे कोही पनि हुँदैन।